तपाईँको स्वास्थ्यको विषयमा कुराकानी गर्ने हामी जमर्को गरिरहेका छौँ। डाक्टर दीपिका सुवेदी महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद। नमस्ते, नमस्ते।
यहाँको जुन काम भर्खरै
बिरामीलाई कुनै पनि शल्यक्रियाको क्रममा बेहोस गराउँदाखेरि यो बिरामीलाई कति समयपछि होसमा ल्याउन सकिन्छ, कसरी होसमा ल्याउन सकिन्छ, त्यो चाहिँ पूर्व तयारी गरेर त्यसै अनुसारले औषधि चलाउने प्रक्रियाहरू प्रयोग गर्ने हुनाले म चाहिँ आफ्नो विषयलाई चिनाउन पर्दाखेरि चाहिँ बेहोस गराएर होसमा ल्याउने भन्न रुचाउँछु। र यस क्रममा चाहिँ हामीले यो चाहिँ एकदमै च्यालेन्जिङ छ। च्यालेन्जिङ चाहिँ बेहोस गराउनु आफैमा पनि च्यालेन्जिङ त हो, त्योभन्दा बढी च्यालेन्जिङ चाहिँ बेहोस भइसकेको बिरामीलाई पुनः होसमा ल्याउने हो। त्यो भनेको एउटा बिरामी जसको चलिरहेका धेरै अङ्गहरू चाहिँ बन्द हुन्छन्, स्थिर रहन्छन् र पुनः त्यो केही समयपछि जुन समय अवधिमा उहाँहरूको वास्तविक अब कुन रोगको शल्यक्रिया गर्नुपर्ने हो त्यो रोग निकालिसकेपछि अथवा कुनै अङ्ग प्रत्यारोपण गर्नुपर्ने हो भने त्यो नयाँ अङ्ग प्रत्यारोपण गरिसकेपछि उहाँको बाँकी रहेको सिस्टमहरू, जुन सिस्टममा कुनै पनि रोग छैन, तिनी सिस्टमहरू जसलाई हामीले चाहिँ केही समयको लागि रोकेका थियौँ त्यसलाई पुनः सञ्चालन गराउनु पर्ने हुन्छ। त्यसैले होसमा बेहोस गराउनु भन्दा पनि भइसकेको बिरामीलाई होसमा ल्याउनु अझै च्यालेन्जिङ हुन्छ। त्यसैले यो चाहिँ एकदमै च्यालेन्जिङ जब चाहिँ हो।